एन्ड then धेरैभन्दा धेरै समय पछाडि हाम्रा महानायक राजेश हमाललाई देख्न पाएका छौँ। राजेश हमाललाई देख्नु नौलो कुरा होइन, सुनाउनु पर्ने कुरा होइन, तर खुसीको कुरा र नौलो कुरा चाहिँ यो हो कि राजेश हमालसँगै लेजेन्ड एक्टर धीरेन शाक्य पनि सँगै आएका छन्। यी दुईजना लेजेन्डहरूलाई एउटै फ्रेममा देख्दा चाहिँ खुसीको लागेको कुरा हो र सेयर नगरी बस्नै सकिएन। मेरो पनि सब्सक्राइबर बढ्छ। हामीले सुन्ने गरेका थियौँ निकै वर्ष अघिदेखि राजेश हमाल र धीरेन शाक्य बीच बोलचाल थिएन। हुन पनि यी दुईजना लेजेन्डहरूले 3 दशक यता एउटै फ्रेममा कहिले पनि काम गरेका छैनन्। एउटै फ्रेममा काम गर्नुको त परे जाओस्, यी दुईजना लेजेन्डहरू विगत लामो समयदेखि एकै ठाउँ भेट पनि भएका थिएनन्। उनीहरू दुईजना भेटेर कुराकानी भएको कोरोनाभन्दा अगाडिकै समय थियो, लगभग 4-5 वर्ष अगाडि। र अझ इन्ट्रेस्टिङ कुरा त के छ भने यी दुईजना लेजेन्डहरूको यो पहिलो, जीवनकै पहिलो टुगेदर इन्टरभ्यू हो, यानि कि टुगेदर टक हो। डिटेल्समा सुन्ने भए सब्सक्राइब गर्नुहोस्। केही दिन अगाडिको कुरा हो, काठमाडौँदेखि कफी खानाका लागि उल्टो सुल्टो जताबाट पढे पनि उस्तै सुनिने नेपालको एकमात्र जिल्ला पाल्पा पुग्छन् महानायक राजेश हमाल, सिर्फ कफी पिउनको लागि। राजेश दाई हुन्, जे पनि गर्छन्। उनको जन्म जिल्ला समेत रहेको पाल्पाको तानसेनमा एउटा होटलमा जान्छन् र सानो कपमा कफी पिउन थाल्छन्। त्यतिकैमा एकजना आन्टीले, इन्टरभ्यू लिनेवाला दिदीले धीरेन शाक्यलाई एउटा सरप्राइज दिन्छु भन्दै महानायक राजेश हमालको छेउमा ल्याउँछिन् र दाईको छेउमा आइसकेपछि धीरेन शाक्यले पनि ती दिदीलाई टाटा बाई बाई गर्दै दाईसँग कुरा गर्न थाल्छन्। यहाँहरूलाई जानकारी गराउँ, यी दुईजना लेजेन्डहरूले सँगै धेरैवटा चलचित्रमा काम गरिसकेका छन्। कुनै ताका यी दुईजनाहरूको जोडीलाई चलचित्र क्षेत्रमा एउटा सुपर जोडीको रूपमा पनि हेर्ने गरिन्थ्यो, धीरा जोडी। उनीहरूले एकअर्कासँग सँगै गरेका दर्जनौँ चलचित्रहरूमध्ये दादागिरी, भीष्म प्रतिज्ञा, अर्जुन, चट्टान लगायतका चलचित्रहरूले भने एकदमै चर्चा पाएका थिए। उनीहरू दुईजनाको जोडी यी चलचित्रहरूबाट एकदमै धेरै चुलिएको थियो। पछिल्लो समय धीरेन शाक्य र राजेश हमालबीच बोलचाल समेत नभएको हल्ला समाचार छ्यापछ्याप्ती आइरहेको थियो बजारमा, सामाजिक सञ्जालमा। हुन पनि उनीहरूको यो टुगेदर टक हेर्दाखेरि उनीहरूले इन्डाइरेक्टली रूपमा यो कुरालाई स्वीकार पनि गरेका छन्। जे होस्, यी दुईजनाको चिसिएको सम्बन्धलाई उनीहरू दुईजनाको जन्मभूमि रहेको पाल्पा जिल्लाले सुमधुर सम्बन्ध बनाउनमा मद्दत गर्नेछ भन्नेमा ढुक्क हुँदा हुन्छ। र निकट भविष्यमा यी दुईजनालाई एउटै चलचित्रमा हेर्न पाउने जमात कति छ कमेन्ट गर्नुहोस्। कमेन्टमा गाली मात्रै होइन, राम्रो कुरा पनि कमेन्ट गर्न मिल्छ। अनि अर्को कुरा, गाली गर्नेले फलो र सब्सक्राइब गरेर पनि गाली गर्ने गर, मेरो पनि सब्सक्राइबर बढ्छ। साँचो कुरा भनौँ, उनीहरूको भर्खरै बाहिरिएको टुगेदर टक हेर्दा उनीहरू बिचमा हुने चलचित्रहरूको निकट भविष्यमा हुने कामहरूको बारेमा चर्चा हुन्छ भनेर मैले निहालेर हेरेको थिएँ, तर त्यो कुरा गरेनन्, खालि पाल्पाकै मात्रै कुरा गरे। सायद जन्मभूमिको माया भएर होला। लगभग 8 वर्षपछि राजेश हमाल फेरि पनि चलचित्र क्षेत्रमा कमब्याक गर्दैछन्। दिवाकर भट्टराईले बनाउँदै गरेको, जो अहिले सुटिङको क्रममा छ, चलचित्र नरसिंह अवतारबाट राजेश हमाल फेरि पनि नेपाली चलचित्रमा फर्किन लागेका हुन्। उता धीरेन शाक्यले भने यो बारेमा खासै खुलाएका छैनन्। उनले अभिनय गरेका पछिल्ला चलचित्रहरू पासपोर्ट र यात्रा पछाडि उनले खासै चलचित्रहरू गरेका छैनन्। यी दुईजनालाई फेरि पनि नेपाली सिनेमामा देख्न पाएदेखि एकदमै खुसी हुन्थेँ भाइ म त। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब र फलो पनि गर्नुहोस्। प्याकअप।